श्री सोस्थानी ब्रत कथा दसम अध्याय। ओम यं वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्यन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वचनाम्बुजे भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। दशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। फेरि राजगृहमा गई दाहिने कुम पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। वायुले जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देब्रेको हुनो पतन भयो। महापन्थपीठ प्रचण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाच गाना गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भन्ने मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ लक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र गरुडले नागहरू मेरो आहार होउन् भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिनो घुँडो पतन भयो। एकापुर पीठ साधोक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई उपल्लो ओठ पतन भयो। ओमकारेश्वर पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फल फुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भन्ने मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मर्त पाताल तिनै लोकका जनले हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकु भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगिनी गणहरूले यज्ञ सिद्ध होस् भन्ने मागे।
ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्या देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मातृका गणले स्थानका मालिक हुन पाऊ भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सुदर्शन चक्रले संहारकर्ता हुन पाऊ भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डियानमा गई शिर पतन भयो। उड्डियान पीठ विमलाक्षी देवी पिङ्गला योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हनुमान आए नाना फल चढाई कुदी खेली पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकु भन्ने मागे। ईश्वरले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह जङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा दश अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र दश अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्का योगिनी योगीश्वर कुण्डलेश्वर महादेव योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई चित्र विचित्रका दिवालहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर होस् भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुरमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपसेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा चतुष्षष्ठी लिङ्ग आई जप ध्यान गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र चतुष्षष्ठी लिङ्गले शम्भुलिङ्ग भइरहौँ भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मलगिरीमा गई बाहु कुमपतन भयो। मलगिरी पीठ मल्लिका देवीका कोकरागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र भूत प्रेत पिशाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मलगिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकु भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कोकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र आदित्यादि नवग्रहले हानि लाभको अधिकार पाऊ भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्ण देवी कपाली योगिनी जिह्वा पतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा सप्तनागा आई हिरा मोती माणिक्य नाना रत्न चढाई पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्रमा गई दाहिनो तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अमावस्याको दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी माग्नुभयो। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गई वाम तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो।
त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कमला आदि फुलले पूजा कालमा हामी प्रशस्त हुन सकौँ भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले नवरत्नेश्वर देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सरस्वती आई अनेक स्तुति गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो बासा होस् भन्ने माग्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बाहुकरङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आयुत योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई कण्ड्यौलो पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघा आई मानसिक पूजा गरी मानसिक उपचारले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि छाया क्षेत्रमा गई शेष रहेका अङ्ग सम्पूर्ण अङ्ग पतन भए। छाया क्षेत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बलि उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टभैरवले मातृका गणका अधिपति हुन पाऊँ भन्ने मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त मुनि, यस्ता तरहले जहाँ जहाँ सतीदेवीको एक एक अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। सब पीठको सङ्ख्या 7.5 कोटी छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ, सम्पूर्ण पापनाश हुन्छ। मनुष्य जन्म भई 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। श्रीकन्दस्पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पीठोत्पत्तिवर्णनं नाम दशमोऽध्याय।